नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, युनिसेफको एक तथ्याङ्कले के भन्छ भने पहिलो घण्टाभित्र स्तनपान गराउने, त्यसैगरी पूर्ण स्तनपानले नवजात शिशुको मृत्युदरलाई 22% घटाएको छ। र अर्कोतर्फ हेर्ने हो भने जुन बालबालिकाहरूले पूर्ण स्तनपान गर्न पाएका छैनन् या भनौँ त्यसले फेरि बाल मृत्युदरमा 16% भार थपेको छ भनेर पनि भनिन्छ। यसरी हेर्ने हो भने स्तनपानको महत्त्व ज्यादै ठुलो रहेको छ। स्तनपानको महत्त्व भन्ने बित्तिकै यो पोषणसँग सम्बन्धित छ, त्यसैगरी शिशुको अधिकारसँग सम्बन्धित छ र हरेक नागरिकको कर्तव्य, परिवारका सदस्य, त्यसैगरी स्वास्थ्यकर्मी र समुदायसँग पनि यो सम्बन्धित रहेको छ। हरेक वर्ष अगस्त महिनाको पहिलो सातामा हामी विश्व स्तनपान दिवस पनि मनाउने गर्दछौँ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी स्तनपानको यिनै महत्त्वबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
विश्व स्तनपान दिवसको सन्दर्भमा कुरा गर्दै गर्दा हामीले चाहिँ यो स्तनपानलाई प्राथमिकता दिउँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने नाराका साथ मनायौँ। मैले लीला सरबाट सुरुवात गर्न चाहेँ। अघिल्ला वर्षहरूमा हामीले स्तनपानको चर्चा गर्ने बित्तिकै आमा र शिशुको स्वास्थ्यलाई बढी महत्त्व दिएर चर्चा गरेका छौँ। योपालि अलिक फरक किसिमको नारा पनि रहेको छ। यसलाई प्राथमिकता दिनै पर्यो तर सहयोगी वातावरण निर्माण गरौँ भनेर नि यसलाई समग्र यसमा चाहिँ समावेश हुनुपर्छ, सबैले सहायता गर्नुपर्छ भन्ने खालको एउटा मर्म पनि बोकेको छ नि यो नाराले। के भन्न चाहनुहुन्छ?
यो खालि आमालाई मात्रै गरेर अथवा परिवारको सदस्य लगायत समुदायका अरू विभिन्न सम्बन्धित व्यक्तिहरूको सहयोग र समन्वय बिना चाहिँ यो सम्भव छैन भन्ने चाहिँ विगतका वर्षहरूको विभिन्न खालको हाम्रो अध्ययन अनुसन्धान, व्यवहारिक पक्ष, यी कुराहरू सबैले हेर्दाखेरि अब चाहिँ यो चाहिँ उपयुक्त हो। किनभने कामकाज गर्ने आमाहरूको लागि कार्यस्थलमै त्यसको व्यवस्थापन गर्नु पर्यो। ब्रेस्ट फिडिङ कर्नर भनेर पनि हामीले धेरै पहिलादेखि त्यसको शुभारम्भ गरेका छौँ। जबकि यो पब्लिक प्लेसहरूमा र कार्यस्थलहरूमा त्यसको यदि गऱ्यौँ भने त्यसबाट पनि केही स्तनपान गराउनका लागि सहज हुनसक्छ भन्ने कुराहरू। जस्तै गरी अहिले अब विभिन्न सङ्घ संस्था अथवा हस्पिटल र अरू निकायहरूबाट पनि यसलाई प्रोटेक्ट, प्रमोट र सपोर्ट गर्नका लागि विभिन्न यदि पक्षबाट यसलाई यदि सहयोग भयो, विभिन्न स्तरबाट सहयोग भयो भने बल्ल यो सम्भव हुन्छ भन्ने यो मुख्य उद्देश्यका साथ चाहिँ यसरी यो वर्ष यो नारा चाहिँ यसरी आएको।
डाक्टर कल्पना, जस्तै स्तनपान भन्ने बित्तिकै एउटा गर्भवती अवस्था, गर्भवती महिलाबाटै सुरु हुन्छ नि त होइन? एउटी आमा पहिलोचोटि गर्भवती भइरहेकी छिन् भने भोलि मैले जन्म दिने शिशुलाई मैले चाहिँ सफल रूपमा चाहिँ स्तनपान गराउन सक्छु भन्नेको एउटा मानसिक तयारी र अन्य तयारीहरू पनि चाहिन्छ होला। यो हेर्ने हो भने चाहिँ फेरि स्वास्थ्यकर्मीहरूको, उहाँहरू जाने जचाउन जाने ठाउँ त त्यही नै भयो नि त होइन? स्वास्थ्यकर्मीहरूको भूमिका चाहिँ फेरि अहम देखिन्छ। त्यो मानसिक अवस्थालाई तयारी पार्नलाई, मानसिक रूपमा शारीरिक रूपमा तयार पार्नलाई एउटी आमाले सफल रूपमा चाहिँ स्तनपान गराउनको लागि यहाँले नै भन्नुहुन्छ पहिलो 1 घन्टा चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर होइन? कस्तो तयारी चाहिन्छ?
आमा चाहिँ अब मानसिक रूपमा म चाहिँ मेरो बच्चालाई जन्मेदेखि नै जन्मिने बित्तिकैदेखि आफ्नो स्तनपान नै गराउँछु भनेर तयारी हुनको लागि उहाँले जन्मिसकेपछि पहिला केही पनि हामीले उहाँले सोच्नु नै भएको छैन स्तनपानको बारेमा र जन्मिने बित्तिकै 1 घन्टाभित्र हामीले स्तनपान गराउनुपर्छ भनेर जुन भनिरहेको छौँ, त्यो हुँदा उहाँ तयार हुनुहुन्न भने अलिकति सम्भव हुँदैन। हामीले स्वास्थ्यकर्मीले जतिसुकै सहयोग गरे पनि आमा नै त्यसको चाहिँ मुख्य पात्र त आमा नै हो। त्यसैले उहाँले गर्भावस्था सुरु भएदेखि अब म मेरो बच्चालाई बच्चा जन्मेपछि पहिलो घन्टादेखि स्तनपान गराउँछु र आफ्नो स्तनपान मात्रै गराउँछु, बाहिर केही पनि खुवाउँदिनँ 6 महिनासम्म भनेर त्यो सोच्नको लागि पनि गर्भावस्थाको सुरुदेखि नै उहाँ तयार हुनुपर्छ। दुध बन्ने क्रमलाई पनि दुईवटा भागमा बाँडिएको छ। एउटा ल्याक्टोजेनेसिस भन्छ, जुन चाहिँ दुध बन्ने क्रम, त्यो चाहिँ पहिलो र दोस्रो स्टेज भनेर भन्छ। पहिलो स्टेज चाहिँ गर्भावस्थादेखि नै सुरु हुने भएको भएर र जन्मिने बित्तिकै जुन हामीले पहिलो 72 घन्टा बिगौती दुध खुवाउने भनेर भन्छौँ नि, त्यो दुध बन्ने क्रम गर्भावस्थामै सुरु भएको हुन्छ। र दोस्रो स्टेजको चाहिँ नि ल्याक्टोजेनेसिस 2 भनेर भन्छ, दोस्रो पार्ट होइन, जन्मिसकेपछि 72 घन्टादेखि सुरु हुन्छ।
हजुर।
त्यसैले आमाले त्यो बिगौती दुध खुवाउनको लागि पनि पहिलेदेखि नै उहाँ तयार चाहिँ नै हुनुपर्छ।
जस्तै हेल्थ डेमोग्राफिक सर्वेको कुरा गर्ने हो भने पनि स्तनपान गराउने आमाहरूको प्रतिशतमा हेर्ने हो भने चाहिँ सङ्ख्या चाहिँ घटिरहेको हामीले पाएका छौँ। 2016को कुरा गर्ने हो भने 66% भनिएको थियो। त्यसै गरी 2022मा हेर्ने हो भने त त्यो 56% भनिएको छ पूर्ण स्तनपान गराउने आमाहरूको। यसरी हेर्ने हो भने एकातर्फ हामी चाहिँ यसको महत्त्वको विषयमा चर्चा गरिरहेका छौँ होइन, र अर्कोतर्फ हेर्ने हो भने चाहिँ फेरि शिशुहरूले चाहिँ पूर्ण स्तनपान गर्न पाइरहेका छैनन् भनेर पनि हामी बुझ्न सक्छौँ होइन। शिशुहरू चाहिँ के कस्ता कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा स्तनपान गर्न पाइरहेका छैनन् भन्न चाहनुहुन्छ यहाँ?
आमा र बच्चा सँगै हुन्जेल हामीले चाहिँ ब्रेस्ट फिडिङ अथवा स्तनपान गराउनलाई प्रोत्साहन दिएर बच्चाले पनि खान सक्छ आमा नजिक हुँदा। तर अहिलेको कन्टेक्स्टमा कतिपय महिलाहरू चाहिँ कामकाजी महिलाहरू हुनुहुन्छ होइन, जसले चाहिँ नि केही महिनापछि बच्चा छोडेर काममा लाग्नुपर्ने बाध्यता हुन्छ। यो एउटा चाहिँ नि प्रमुख कारण हुनसक्छ, किनभने बच्चा र आमालाई चाहिँ नि हामीले सपोर्ट सिस्टम तयार गऱ्यौँ भने मात्रै कामकाजी महिलाहरूले 6 महिनासम्म पूर्ण स्तनपान गराउन सक्छौँ। सपोर्ट भन्नाले अब उहाँहरूलाई चाहिँ नि पहिल्यै ज्ञान हुनु पर्यो कि हामीले बच्चालाई अफिस अथवा कार्य स्थानमा जाँदाखेरि पनि दुध दुहेर भण्डारण गरेर सोही आमाको दुध चाहिँ नि बच्चालाई स्वस्थ तरिकाले र उत्तिकै पोषण को रूपमा चाहिँ हामीले आमाको दुध खुवाउन सक्छौँ।
हजुर
र अब कार्यस्थलमा पनि हाम्रो सरले भन्नुभयो जस्तै विभिन्न सपोर्ट सिस्टम चाहिन्छ। कार्यस्थलमा ब्रेस्ट मिल्क एक्सप्रेस गर्ने, दुध दुहुने ठाउँ, प्राइभेट कोठा, उहाँहरूलाई छुट्टीको सुविधा होइन, उहाँहरूलाई चाहिँ अलिकति काममा इज होइन, स्ट्रेस फ्री।
हजुर
अब स्ट्रेस अहिले धेरै छ महिलाहरूलाई होइन, घर पनि हेर्नु पर्यो, बच्चा पनि दुध पनि खुवाउनु पर्यो, अफिस पनि जानु पर्यो।
हजुर। त्यसले असर पर्छ तनाव भयो भने?
अफिस एकदमै तनाव चाहिँ एउटा प्राइमरी हाम्रो यो चेनको मेन तत्त्व नै स्ट्रेस हो। जुन आमा स्ट्रेसफुल इन्भाइरोमेन्टमा बस्नुहुन्छ उहाँहरूको चाहिँ हर्मोनल इम्ब्यालेन्स हुन्छ, हर्मोनहरू प्रोडक्सनले दुध प्रडक्सन हुने हो।
हजुर
त्यसपछि आमाहरूले सिक्नुपर्छ आमाको दुध दुहेर राख्न सही तरिकाले र यो सुरक्षित छ भन्ने बुझ्नुपर्छ। यसरी यो कन्टेक्स्टमा हामीले चाहिँ नि ध्यान दियौँ भने चाहिँ यो सपोर्ट सिस्टम बन्दै गयो भने चाहिँ यो घट्दो क्रमलाई चाहिँ हामीले बढाउन पक्कै पनि सक्छौँ।
हजुर। डाक्टर कल्पना, नेपालकै पहिलो ह्युमन मिल्क ब्याङ्क भनेर चाहिँ अहिले प्रसुति अस्पतालमा राखिएको छ होइन, 2079मा होइन स्थापना भएको छ।
हजुर हजुर, 79।
कस्तो छ त्यो? त्यसबाट कति नवजात शिशुहरू चाहिँ लाभान्वित भएको पाइन्छ?
यो अस्पतालले चाहिँ नि स्तनपानलाई नै सुरुदेखि प्रोत्साहन गर्छ। जन्मिने बित्तिकै आधा घन्टाभित्र अथवा सकेसम्म आधा घन्टा नभए भने 1 घन्टाभित्र स्तनपान सुरु गराउने, त्यसपछि 6 महिनासम्म स्तनपान गराउनको लागि चाहिँ नि वातावरण बनाउने आमाको लागि त्यो त छँदै, त्यो पनि साथसाथै यदि कुनै आमाले आफ्नो दुध निकाल्नै सक्नु भएन र बच्चा एकदमै सानो छ, बच्चालाई क्रिटिकल छ, उसलाई बाहिरको दुध दियो भने बच्चाको सङ्क्रमण अथवा चाहिँ जटिलता अझ बढ्छ भने त्यस्तो बच्चालाई हामीले अरू आमाको दुध भए पनि आफ्नो आमाको आएन भने अरू आमाको दुध जम्मा गरेर त्यसलाई प्रशोधित गरेर अनिखेर त्यो बच्चालाई दिन्छ, जुन काम चाहिँ नै ह्युमन मिल्क ब्याङ्कले गर्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो ब्याङ्क सुरु भइसकेपछि गत वर्षको हामीले तथ्याङ्क हेऱ्यौँ भने करिब 600 लिटर दुध चाहिँ नै पास्चराइज भइसकेको छ, प्रशोधित भइसकेको छ आमाहरूले दान गरेर। त्यसरी 600 लिटर दिनलाई झन्डै झन्डै 950 जना आमाहरूले दुध दान गर्नुभएको छ होइन, आफ्नो बच्चालाई खुवाएर बाँकी भएको दुध।
हजुर।
त्यसपछि 1000भन्दा बढी बच्चाहरूले चाहिँ त्यो दुध पाएका छन् होइन।
हजुर। कस्तो बच्चाहरूले चाहिँ पाउँछन् त्यो दुध चाहिँ?
हजुर, त्यो बच्चा त्यस किनभने हामीले सबै बच्चालाई दिन सक्यौँ भने दिन हाम्रो कोसिस त हो, तर त्यति दुध जम्मा हुँदैन।
हजुर।
त्यसैले हामीले चाहिँ नि त्यो दुध दिनको लागि प्रायोरिटाइज गरेका छौँ, कुन बच्चालाई चाहिँ नि बढी आवश्यकता छ त्यो बच्चालाई दिने।
हजुर।
त्यसैले 1500 ग्रामभन्दा 1 केजी 500 ग्रामभन्दा कम तौल भएको बच्चाहरू अथवा बच्चाहरू एकदम भेन्टिलेटरमा छ, त्यो बच्चालाई अब बल्ल अलिकति सुधार हुँदैछ, दुध दिन सुरु गर्न सकिन्छ, तर आमाको दुध पटक्कै आएको छैन भने त्यस्तो बच्चाहरूलाई, आइसियुमा भएको बच्चाहरूलाई, अस्पतालमा भर्ना भएको बच्चा जुन चाहिँ 1500 ग्रामभन्दा कम छ अथवा धेरै चाँडै जन्मेको छ, 34 हप्ताभन्दा अगाडि नै जन्मेको छ, त्यो बच्चाहरूले बाहिरको दुध पचाउनलाई उनीहरूलाई एकदमै गाह्रो हुन्छ।
हजुर। हजुर।
त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले प्रायोरिटाइज गर्छौँ। त्यो बच्चाहरू चाहिँ सबैले नै पाएको छ प्रसुति गृहको।
जुन मैले 1000 भन्दा बढी बच्चा भने प्रसुति गृहको मात्रै नभएर अरू काठमाडौँको वरिपरिको अस्पतालबाट पनि 145 जना बच्चाहरूले त्यो दुध पाएका छन्।
हजुर। अन्य अस्पतालमा भएकोलाई दिनुहुन्छ है, जस्तै अरूबाट पनि यहाँहरूलाई त आउला नि त होइन, त्यसको माग होला नि त होइन, कस्तो कस्तो रहन्छ त्यो, के के हो त्यो चाहिँ?
हजुर, आउन त माग त एकदमै धेरै आउँछ।
हजुर
कहिले कहिले 3 महिनाको बच्चा भयो, आमाको दुध आउन बन्द भयो, त्यहाँनिर दुध ब्याङ्क छ अरे, ह्युमन मिल्क ब्याङ्क छ अरे, हामीलाई दुध चाहियो भन्ने पनि हुन्छ होइन।
हजुर, त्यस्तो फोनहरू पनि आउँछ यहाँहरूलाई?
कहिले त्यस्तो त्यस्तो फोनहरू एकदम धेरै आउँछ।
हजुर।
त्यसैले तर हामीले सबै बच्चालाई दिने, अस्पतालमै भएको प्रसुति गृहमै भएको पनि जुन बच्चा पुरा महिना भएर जन्मेको छ, आमाको दुध आएको छैन भने पनि हामीले पहिला प्राथमिकता चाहिँ नै सानो बच्चालाई नै दिन्छौँ।
आधा घन्टा नभए चाहिँ 1 घन्टाभित्रमा चाहिँ स्तनपान गराइसक्नुपर्छ शिशु जन्मने बित्तिकै। त्यसरी 6 महिनासम्म चाहिँ पूर्ण रूपमा स्तनपान गराउने यी यस्ता कुराहरूलाई, महत्त्वपूर्ण विषयहरूलाई चाहिँ हामीले चाहिँ कसरी यी कुराहरू फोकस ग्रुपसम्म पुर्याइरहेका छौँ, यसको प्रमोसनका कुराहरू चाहिँ कसरी गरिरहेका छौँ?
हामीले विभिन्न तहमा जुन यो आवश्यकता महसुस भइसकेपछि अब इन्डियामा 30औं वर्ष अगाडि सुरु भएको जुन यो स्तनपान व्यवस्थापन केन्द्र भनेर अहिले जुन परोपकार प्रसुति स्त्रीरोग हस्पिटलमा जुन त्यहाँ हामीले जुन सुरु गऱ्यौँ, यो यसैका यो एउटा त्यो ऊ हो भने अब त्योभन्दा तल जस्तो यो वर्ष हामीले यो सबैलाई सचेतना गर्ने काम सँगसँगै अर्को एउटा नयाँ काम के गरेका छौँ भने यो वर्ष सङ्घीय र प्रदेश अस्पतालहरूमा 18वटा हस्पिटलहरूमा चाहिँ 2 जना स्टाफ नर्स नेपाल सरकारकै बजेटबाट, योभन्दा अगाडि युएसएआइडीको स्रोतबाट थियो भने अहिले यो वर्षबाट नेपाल सरकारकै बजेटबाट 2 जना स्टाफ नर्स चाहिँ 18वटा हस्पिटलहरूमा राखेर यही विषयमा यो जुन प्रोटेक्ट, प्रमोट र सपोर्ट गर्ने
हजुर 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 हजुर।
केही सन्दर्भमा हामीले यो गरेका छौँ, व्यवस्था गरेका छौँ।
जस्तै 18 अस्पताल चाहिँ के प्रदेश सबैमा परेको छ?
सङ्घ र प्रदेश हस्पिटलहरू क्रमशः बढाउँदै लाने, किनभने हामीसँग भएको स्रोत र साधनको सीमितताको कारणले पनि क्रमशः यसलाई अलिकति महत्त्व सरकारले महत्त्व दिएको छ भन्ने विषयमा भने 8वटा, ती 18वटा मध्ये 8वटा हस्पिटलमा चाहिँ यो स्तनपान व्यवस्थापन इकाइ भनेर जुन हामीले 6 महिनासम्म यो जुन दान गरेको दुधहरू विभिन्न जुन स्टेरिलाइजेसन गरेर राख्ने एउटा प्रक्रिया छ भने त्यो चाहिँ 24 घन्टादेखि 72 घन्टासम्म जुन रुम टेम्परेचरमै राख्ने कुरा र फ्रिजमा, नर्मल फ्रिजमा राख्न सकिने विषयमा पनि आमाहरू, आएका आमाहरू, आमाका परिवारहरू अरूलाई पनि त्यो सिकाउँदै जाने।
हजुर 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 हजुर
अहिले यो वर्ष 8वटा भयो भने क्रमशः यसरी अरू अरूमा पनि थप्दै लाने, जसले गर्दा स्वयं आमा र आमाको परिवारहरूलाई पनि त्यो किसिमको एउटा जुन एउटा कन्फिडेन्स जुन डेभलप गर्ने कुराहरू र यो खुवाउनु हुँदैन मात्रै भनेर भएन कि त्यसको अल्टरनेटिभमा पनि केही न केही चाहिन्छ भन्ने कुरो महसुस गरेरै क्रमशः यो एउटा गर्ने कार्य रहेको छ भने यो वर्ष 753 स्थानीय तहमा जुन हामी बर्थिङ सेन्टर भन्छौँ, जहाँ चाहिँ जुन हाम्रो एएनसी, पिएनसी र सुत्केरी हुने आमाहरूलाई जसले जुन रेखदेख गरिरहनुभएका नर्सिङ स्टाफ छन् उहाँहरूलाई पनि 3 दिनको परामर्श सम्बन्धी जुन तालिमहरू दिने।
हजुर
हाम्रा तथ्य तथ्याङ्क र अध्ययनले के देखाएका छन् भने आमाहरूलाई यसको बारेमा ज्ञानै कम छ। भने आमाले त्यो मैले बच्चा जन्माइसकेपछि कन्फिडेन्स मैले यो स्तनपान गराउँछु भन्ने एउटा जुन त्यो नै अलिक कम भएको भन्ने चाहिँ यो नेपालको मात्रै अध्ययन होइन कि युनिसेफले 2000 र डब्लुएचओले 2021मा गरेको अन्तर्राष्ट्रिय स्तरको एउटा अध्ययनले पनि जुन सार्क कन्ट्री र अफ्रिकन कन्ट्रीहरूमा सर्टेन
हजुर। आमाहरूमा कन्फिडेन्ट लेभल कम भएको भन्नुभयो यहाँले।
भनेको त्यो सचेतना खुवाउनु पर्छ भन्ने।
हजुर
अब कता कता अहिलेको जुन यो टेक्नोलोजी, सोसियल मिडिया अरूले पनि एउटा के बुझायो भने यो चाहिँ अल्टरनेटिभ चाहिँ यो अर्को चिज पो सुपरियर हो कि भन्ने कता कता एउटा भ्रम होइन, यो पटक पटक विभिन्न खालका सन्देशहरू यो चिजले गर्दाखेरि यो एउटा बढ्दै गएको कुराहरू छ। त्यो भएर यसलाई हामीले अब यो विभिन्न यो सीमित स्रोत र साधनको उसमा बावजुद पनि क्रमशः यो अब यतिसम्म हामीले त्यो गरेका छौँ। म यो एउटा कुरा थप्न चाहेँ, यो सरकारी स्कुलको कक्षा 8मा पढ्ने जुन हाम्रो जुन करिकुलम छ पाठ्यक्रममा समेत चाहिँ उनीहरूको जुन क्रेडिट our अनुसार यो शिक्षा विभागसँग समन्वय गरेर स्तनपानको महत्त्व किन छ भनेर पनि हामीले यो क्रमशः यो विषय जुन विषयवस्तुमा पनि यसलाई राख्दै जाने, किनभने आजका किशोरी भने भोलिका त आमा हुन्, भोलि हामीले आमालाई छुट्टै सिकाउने कुरा एउटा छँदैछ र यदि किशोर अवस्थामै यो कुरा सिकाउँदै यदि लानका लागि पनि हामीले विभिन्न क्रियाकलापहरू चाहिँ यो भइरहेको छ।
हजुर हजुर हजुर। हजुर। प्रमुख कुरा नै एउटा व्यापक जनचेतनाकै कुरा रह्यो होइन, सचेतना। आमाहरू पनि सचेत रहनु पर्यो, आमाहरू मात्रै सचेत भएर भएन, परिवारका सदस्यदेखि लिएर समुदायसम्म सचेत रहनु पर्यो भन्ने आज हामीले यहाँ चर्चा गरिरहँदाखेरि नि नेपाल पेडियाट्रिक सोसाइटीबाट आज यहाँ रिप्रेजेन्ट गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ यस क्षेत्रमा?
नेपाल पिडियाट्रिक सोसाइटी भनेको एउटा पिडियाट्रिसियनहरूको एउटा ग्रुप हो हैन। उहाँहरू चाहिँ विभिन्न अस्पतालहरूमा कार्यरत हुन्छ। अब हाम्रो यो नेपालभरिको पिडियाट्रिसियन सबै हुनुहुन्छ।
हजुर।
अब हामी 700 भन्दा बढी नै छौँ यो ग्रुपमा। सो अब हाम्रो यस्तो यो अवेरनेस प्रोग्रामहरूमा चाहिँ यो ब्रेस्ट फिडिङ विकमा, स्तनपान दिवसमा हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। हरेक अस्पतालमा हामीले चाहिँ नि जनचेतनामूलक फ्लायर्सहरू, जसमा चाहिँ नि अब कुन कुराहरू सही हो, हामीले जनतालाई यी के कुराहरू कतिपय चाहिँ नि गलत धारणाहरू रहिरहेको हुन्छ होइन, त्यो धारणा कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने त्यस्तो कागज रूपमा अथवा यो हाम्रो मिडियाहरूमा चाहिँ हामीले सर्कुलर पठाउँछौँ, सो that चाहिँ म्याक्सिमम् नम्बरमा चाहिँ हामीले चाहिँ यो पुऱ्याउन सक्छौँ।
हजुर। हजुर।
कतिपय चाहिँ नि रङ धारणालाई नै वर्षौँदेखि मान्दै आइरहेको हुन्छ, जस्तै बिगुती दुध चाहिँ खुवाउनु नहुने अथवा आफ्नो आमाको दुध पातलो भयो भने पोसिलो नहुने होइन, दुधभन्दा अझै अरू गाईबस्तुको दुध आमाको दुधभन्दा पोसिलो हो कि अथवा बट्टाको दुध पोसिलो, यस्तो गलत धारणाहरू धेरै छन्।
हजुर।
यसलाई चाहिँ हामीले पब्लिक अवेरनेसको लागि हामीले धेरै अरूसँग कोलाबरेट गरेर, जति हामीले कोलाबरेट गर्यो, जति संयुक्त रूपमा काम गर्यो, जस्तै नेपाल सरकारसँग अनि हाम्रो अरू नर्सिङ सोसाइटीसँग, स्टुडेन्ट युथ मेडिकल स्टुडेन्टहरूसँग, यसरी संयुक्त रूपमा चाहिँ हामीले यो जनचेतना फैलाउनलाई चाहिँ के सही के गलत र कसरी हामीले अगाडि यसलाई चाहिँ सपोर्ट गर्नलाई हाम्रो आफ्नो जिम्मेवारीलाई चाहिँ हरेक, जस्तै अब हेल्थ पर्सनलहरूलाई ट्रेनिङ पनि हामीले कतिपय ठाउँमा दिन कोसिस गरेका छौँ। जनसमाजमा चाहिँ सही धारणा चाहिँ फैलाउनलाई हामीले हरेक कोसिस चाहिँ गरिरहेका हुन्छौँ।
डाक्टर कल्पना, जस्तै स्तनपान गराउनाले शिशुलाई त फाइदा हुन्छ नै, आमालाई पनि फाइदा हुन्छ, आमाको स्वास्थ्य पनि राम्रो हुन्छ भनेर भनिन्छ नि, के कति कारणले गर्दाखेरि?
हजुर हजुर। शिशुको लागि त अब स्तनपान भनेको पूर्ण आहार हो होइन, आमाको दुध आफ्नो बच्चाको लागि।
हजुर।
र फेरि एउटा के छ भने आमा यदि आमाले समयभन्दा अगाडि जन्मेको बच्चा छ भने त्यो बच्चाको लागि चाहिने के के पोषक तत्त्व छ त्यो आफ्नै आमाको दुधमा चाहिँ त्यो अनुसारले बनेको हुन्छ कि बच्चाको अवस्था अनुसारले आमाको दुधमा पनि केही केही चेन्ज हुन्छ।
हजुर।
भनेपछि 3 महिना भएको बच्चाले खाने दुधमा र भर्खर जन्मेको बच्चाले खाने दुधको कम्पोजिसनमा पनि फरक हुन्छ। भनेपछि आफ्नो आमाले आफ्नो बच्चालाई के चाहिन्छ त्यो अनुसारले दुध बनाउनुहुन्छ, दुध पनि बन्छ।
धेरैले सोध्ने गर्नुहुन्छ कि अब 6 महिनासम्म पुग्छ त आमाको दुधले नै भन्ने एउटा प्रश्न, अघि एउटा कन्फिडेन्ट नभएको जस्तो नि, एउटा सचेतना नभएको अवस्था चाहिँ छ अझै पनि होइन?
हजुर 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 हजुर, पूर्ण रूपमा पुग्छ।
हजुर, पुग्छ होइन पूर्ण रूपमा?
जस्तो कहिले कहिले चाहिँ के हुन्छ भने एक दिनमा पहिलो 2-3 दिन जुन बिगौती दुध आउँछ नि, त्यो बिगौती दुध कम आउँछ, तर त्यो एकदमै पोसिलो हुन्छ। त्यो दुधमा रोगसँग लड्ने छ इम्युनोग्लोबुलिन्सहरू भन्छौँ हामीले, हर्मोन्स एन्जाइम्सहरू हुन्छ जुन चाहिँ नै बट्टाको दुधमा हुँदैन। त्यो दुध खाएपछि त्यो पहिलो खोप पनि भनिन्छ नि आमाको बिगौती दुधलाई, किनभने त्यसमा इम्युनोग्लोबुलिन धेरै हुन्छ, रोगसँग लड्ने क्षमता बढ्छ। भनेपछि आमाको दुध सुरुदेखि खाने बच्चा निरोगी हुने भयो, उसलाई निमोनिया हुने, डायरिया हुने, कानको सङ्क्रमण हुने, रगतमा हुने इन्फेक्सन हुने, त्यो सबै रोगसँग लड्ने क्षमता त बढ्छ बढ्छ। त्यो बाहेक त्यो आमाको दुधमा एकदम डिएचए भनेर भन्छ, एराकिडोनिक एसिड भन्छ, त्यो तत्त्वहरू धेरै हुने भएको भएर उसको मस्तिष्कको विकासको लागि चाहिँ नै एकदमै फाइदा हुन्छ। त्यसले गर्दाखेरि आमाको दुध मात्रै खाने बच्चा र अरू बाहिरको दुध खाने बच्चासित कम्पेयर गर्दा पछि गएर गर्दा पनि आमाको दुध खाने बच्चा चाहिँ नि उसको आइक्यू बढी हुन्छ, बढी तीक्ष्ण हुन्छ। अरू दुध खाँदाखेरि सङ्क्रमणको चान्स बढी हुन्छ, त्यसले गर्दा बच्चा कुपोषण भएर कुपोषणले गर्दा मृत्यु हुने समेत हुन्छ, जसबाट आमाको दुधले बचाउँछ। तुरन्तै हुने सङ्क्रमणलाई त बचाउँछ बचाउँछ, पछि हुने रोगहरू जस्तो डायबिटिज भनेर भन्छन्, हाइपरटेन्सन, यिनीहरू पनि आमाको दुध मात्रै खाने बच्चामा कम हुन्छ। यो बच्चाको फाइदा भयो।
हजुर।
अब आमाको लागि फाइदा हुँदाखेरि आमाले जन्मिने बित्तिकै दुध चुसाउँदाखेरि अक्सिटोसिन जुन हर्मोन बन्छ त्यसले गर्दा आमाको पाठेघर खुम्च्याउनलाई हेल्प गर्छ होइन, त्यसले गर्दा प्रसुतिपछि हुने रक्तस्रावलाई कम गर्छ।
त्यस्तै आमाको स्तनको क्यान्सर, पाठेघरको त्यो डिम्बको क्यान्सर, यिनीहरूबाट पनि आमालाई बचाउँछ। र आमा र बच्चा सँगै राख्दाखेरि चाहिँ नि दुइटै आमा पनि बच्चा पनि एकदम रिल्याक्स, मेन्टली रिल्याक्स हुने भएको भएर आमामा हुने मानसिक तनाव पनि कम हुन्छ। बच्चा जति रिल्याक्स भयो, जति टेन्सन स्ट्रेस फ्री, बच्चालाई पनि स्ट्रेस हुन्छ नि, आमासित बच्चा त्यो स्ट्रेस नहुने भएको भएर बच्चाको मस्तिष्कको विकास पनि बढी हुन्छ। भनेपछि दुईजनाको बन्डिङ बढेपछि दुवै स्वस्थ पनि हुने भयो। अब आमालाई दुध बनाउनु, बाहिरको दुध दिनु पऱ्यो भने दुध तताउनु पऱ्यो, उमाल्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यो झन्झटबाट पनि आमा आफ्नो दुध मात्रै खुवाउँदाखेरि त्यसबाट पनि फाइदा भयो भनौँ न, त्यो झन्झट भएन।
हजुर।
अब आमा स्वस्थ छ, बच्चा पनि स्वस्थ भएपछि परिवारलाई पनि त्यो ढुक्क भयो होइन, परिवार, समाज र देशकै लागि पनि फाइदा हुने भयो।
यति भन्दा भन्दै पनि फेरि पनि होइन, आमाहरूले चाहिँ सुरुवातमा खुवाएको तर पछि फेरि दुध नआएको भनेर अघि डाक्टर कल्पनाले पनि भन्नुभयो नि होइन, ह्युमन मिल्क ब्याङ्कमै पनि फोन गर्ने 3 महिनापछि आएन भन्ने कुराहरू सुनिएको छ। कतिको त आउँदै आएन, स्तनपान गराउनै पाइनँ, इच्छा थियो भनेर पनि भनिएको हुन्छ नि, त्यो अवस्थाहरू पनि रहन्छ डाक्टर साहब?
त्यस्तो अवस्था चाहिँ नि कहिलेकाहीँ हाम्रो चाहिँ नि जानकारी नभएर, कन्फिडेन्स नभएर पनि हुन्छ।
हजुर।
त्यसको लागि तिनवटा मुख्य कुरा हामीले बुझ्नुपर्ने, आमाले घर परिवारले बुझ्नुपर्ने चाहिँ पहिलो चाहिँ मेन आमालाई चाहिँ नि तनाव रहित वातावरणमा राख्नु पर्यो, शान्त वातावरण होइन, जसमा चाहिँ नि आमा र बच्चाको बन्डिङ हुन्छ। त्यसले गर्दा अघि पनि भने हर्मोनल, यो सबै हर्मोनल एक्टिभिटी हो। हर्मोन प्रोडक्सन स्ट्रेस भयो भने त्यो कम हुन्छ। सो स्ट्रेस हुने कारणहरूको निर्मूल गर्नतिर लागौँ होइन। पहिलो कुरा इम्पोर्टेन्ट, आमालाई चाहिँ अलिकति स्ट्रेस फ्री एरियामा राख्नु पर्यो होइन। दोस्रो चाहिँ आमाले प्रशस्त झोल कुरा खानुपर्छ होइन। बच्चा आमाबाट आउने दुधमा 70 देखि 80% पानीको मात्रा हुन्छ।
हजुर।
सो शरीरलाई चाहिँ नि हाइड्रेटेड हुनु पर्यो आमाको शरीर। पानीको मात्रा 8 देखि 10 ग्लास होइन, सिजन अनुसार गर्मी महिनामा अझै बढी पानी खानुपर्ने। र झोलकुरा भनेको पानीको स्वरूपमा हुन्छ, त्यसले पोषण पनि दिन्छ, पानी हाइड्रेटेड पनि गर्छ।
हजुर।
दोस्रो कुरा यो चाहिँ बडी हाइड्रेटेड हुनु पर्यो र शान्त हुनु पर्यो। अर्को तेस्रो चाहिँ प्रोटिनयुक्त खाना खानुपर्छ आमाले। प्रोटिनयुक्त भन्नाले मासु, अन्डा, गेडागुडी यस्तो कुराहरू चाहिँ प्रशस्त खानुपर्छ र क्यालोरी पनि अलिकति ब्रेस्ट फिडिङ महिलाहरूलाई क्यालोरी अलिक बढाएर खुवाउनु पर्ने हुन्छ।
हजुर।
साथै हामीले ब्यालेन्स डायट, अब कतिपय आमाहरूलाई चाहिँ खालि मासु मात्रै खुवाउने होइन, गेडागुडी मात्रै खुवाउने गर्दाखेरि आमाको स्वास्थ्यमा असर पर्न सक्छ। त त्यसै कारणले ब्यालेन्स डायटलाई पनि हामीले फोकस गर्नुपर्छ, जसमा चाहिँ नि हरियो पहेँलो सागसब्जी होइन, अनि तरकारीहरू सिजन अनुसारको हरियो पहेँलो जुनै पनि तरकारीहरू खुवाउनु पर्ने हुन्छ। यो तनाव रहित स्थानमा झोलकुरा प्रशस्त खानुभएको र पोषणयुक्त खाना खानुभएको आमाहरूको चाहिँ नि दुध नआउने भन्ने हुँदैन होइन।
हजुर।
त्यसै कारणले यो कन्फिडेन्स दिनलाई पनि आमाहरूले काउन्सिलिङ स्टार्ट गर्नुपर्ने चाहिँ हामीले गर्भ अवस्थादेखि नै हो।
हामीसँग यो आमाको दुध प्रतिस्थापन गर्ने ऐन पनि छ, नियमावली पनि छ, तर तिनीहरूको प्रभावकारिता कतिको छ भन्ने कुरा पनि प्रश्न रहन्छ। जस्तै हामीले चाहिँ दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ 90% भन्दा बढी आमाहरूले चाहिँ पूर्ण स्तनपान गराएको हुनुपर्छ भनेर भनिएको छ नि त होइन। यस्ता प्रभावकारिताहरू कतिको छन्, ऐन नियमावलीले यिनीहरूलाई कतिको समेट्छ र हामी कति सफल हुन सक्छौँ होला जस्तो लाग्छ अन्तमा?
नेपाल सरकारले जुन 2049 मा आमाको दुधलाई प्रतिस्थापना गर्ने वस्तु बिक्री वितरण ऐन र 55 मा यसको नियमावली बनेको छ र
हजुर। हजुर। विद्युतीय माध्यमबाट त प्रसारणमा पनि रोक लगाएको छ।
यो विद्युत माध्यमबाट प्रसारणमा रोक लागेको छ र यसलाई यसको कार्यान्वयन जस्तो दुईटा तिनवटा पक्ष छ।
हजुर।
अहिले सरकारले अलि पहिला विगतका दिनमा त्यति धेरै अलि द्रुत गतिमा काम गरेको होइन कि जस्तो पनि कता कता छ। अब तर अहिलेका अबका दिनहरूमा चाहिँ एउटा ऐनको कार्यान्वयन गर्ने कुरामा हस्पिटल जुन स्वास्थ्यकर्मी भनौँ न, स्वास्थ्यकर्मीहरू विभिन्न हस्पिटलमा मातृ शिशु मैत्री अस्पताल अभियान भनेर प्रदेश र सङ्घीय हस्पिटल, प्राइभेट र पब्लिक हस्पिटलमा बिस्तारै त्यो एउटा सेन्सिटाइजेसन गर्ने एउटा कार्य भइरहेको छ भने अर्को उत्पादक, वितरक र र जुन त्यो लेभलकामा पनि इम्पोर्ट गर्नेसँग पनि अलिकति यो ऐन कानुनले के भन्छ, यदि भोलि ऐन कानुनको अवस्थामा यो गर्न पाइँदैन है भनेर एउटा सेन्सिटाइजेसन गरेको अवस्था छ भने एउटा चाहिँ आमा स्वयं र आमाका परिवारहरूलाई जुन अहिले मैले जुन स्कुलका कुरा गरेँ, विभिन्न मेडिकल कलेजका कुराहरू छन्, विभिन्न किशोर किशोरीहरू र सर्टेन एउटा उमेरकोलाई उहाँलाई अब अलिकति सचेतना जगाउने कुराहरू हो।
हजुर।
अहिले चाहिँ हामीले अलिकति जस्तो 753 स्थानीय तह, प्रदेश र सङ्घीय जुन हाम्रो संरचनाहरूमा पनि यो बीएमएस एक्टलाई कार्यान्वयन गर्नका लागि निरीक्षक भनेर अहिले तोकिसकिएको व्यवस्था अवस्था छ।
हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विशेष गरी विश्व स्तनपान दिवसको सन्दर्भमा यो स्तनपानको महत्त्व के छ र नेपालमा स्तनपानको महत्त्वलाई अझ कसरी हेरिनुपर्छ र यसमा सचेतनाको आवश्यकता कति छ भन्ने विषयमा चर्चा गरिरहेका थियौँ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।